लापरवाहीको पनि एउटा हद हुन्छ। हिजोको विमान दुर्घटनामा त्यस्तै खालको लापरवाहीहरू देखिएको छ। त्योभन्दा पहिला तपाईलाई हिजो काठमाडौँ एयरपोर्टमा भएको सौर्य विमान दुर्घटनाको कारण के हो जस्तो लाग्छ? प्राविधिक हो वा पाइलटको कमजोरी हो? त्यो खुल्दै जाला, किनभने यो घटनामा सुखदवश, भाग्यवश एकजना पाइलटको सकुशल उद्धार भएको छ। यति बेला उपचार हुँदैछ र पाइलटसँग बयान लिएर के कति कारणले भएको हो भन्ने कुरा पनि यकिन हुन सक्छ। जहाजको ब्ल्याक बक्स भेटिसकेको छ, त्यसको पनि अनुसन्धान होला। मन्त्री परिषदले छानबिन समिति, 5 सदस्यीय छानबिन समिति समेत बनाइसकेको छ। 45 दिनभित्र यसको प्रतिवेदन सार्वजनिक होला र कारणहरू पनि खुल्दै जाला। तर यहाँनिर पहिलो दृष्टिमै देखिएका केही कमजोरीहरू छन्। जहाँसम्म खबरहरू बाहिर आएको छ, सौर्य एयरलाइन्सले भनेको छ यो विमान सी चेक अर्थात् विमानको सम्पूर्ण परीक्षणको लागि पोखरा जाँदै थियो। हुन त काठमाडौँमा पनि गर्न सकिन्थ्यो, तर काठमाडौँमा विमान मर्मत गर्नको लागि बनाइएको छुट्टै एउटा छाप्रो जस्तो हुन्छ, जसलाई हामी ह्याङ्गर भन्छौँ। त्यो ह्याङ्गर चाहिँ सौर्य एयरको पोखरा विमानस्थलमा रहेछ र यो विमानको नियमित सी चेक, सी परीक्षणको लागि चाहिँ पोखरा जानुपर्ने भयो। र पोखरा जाने बेलामा यो विमानमा खास गरी नियमअनुसार र अन्तर्राष्ट्रिय मान्यता अनुसार विमानको यो सम्पूर्ण परीक्षणको लागि जाने क्रममा विमानमा पाइलट र प्राविधिकहरू मात्रै हुनुपर्छ, एयर होस्टेजहरू पनि राख्ने चलन छैन। तर हिजोको यो विमानमा चाहिँ टनाटन मान्छे, 18 जना मान्छेहरू थिए, जसमा टेक्निसियनहरूका परिवार, उनीहरूको बच्चा समेत रहेको भेटिएको छ। श्रीमती बच्चा बोकेर लौ न त एउटा विमान पोखरा जाँदैछ, हामी पनि घुम्न जाउँ भन्ने हिसाबले गएको देखिन्छ। र यसरी परीक्षणको लागि गइरहेको विमानमा परिवारसहित शाखा सन्तानै बोकेर जान दिने पनि एउटा लापरवाही होइन र? यदि यसमा धेरै मान्छे नगएको भए दुर्घटना त टर्दैन थियो होला, तर दुर्घटनामा परेर यति धेरै मानिसको ज्यान भने जाँदैन थियो होला। एउटा प्रश्न। अब प्रश्न उठ्छ हाम्रो उद्धारको। हुन त विमान दुर्घटना हुने बित्तिकै सुरक्षाकर्मीहरू त्यहाँ पुगेको देखिन्छ। विमान धावन मार्गबाट उड्ने बित्तिकै दाहिनेतिर कोल्टिएर खोल्सामा बजारिएको छ चिप्लिँदै। त्यसरी चिप्लिँदाखेरि विमानको टाउको कन्टेनरमा ठोकेर अलिक तल खसेको छ, जहाँ त्यति धेरै आगो लागि हुन पाएन, जहाँबाट क्याप्टेन पाइलटलाई चाहिँ सकुशल उद्धार गरिएको छ। तर विमान टुक्रा टुक्रा उछिटिएर अझ 25 मिटर अगाडि जति पनि पुगेको छ, जहाँ आगो लागि भएको देखिन्छ र विमानको अधिकांश भाग जलेको पनि छ। र जहाँसम्म छ माथिपट्टिको भागमा दमकलहरू आएर पानी र फम हाल्न सफल भएको छ भने परपट्टि खसेको विमानको टुक्रामा भने आगो निभाउनको लागि फम र दमकलहरू पुग्न एकदमै हम्बे हम्बे परेको थियो, जसको कारणले त्यहाँ रहेका घाइतेहरूलाई समयमा उद्धार गर्न सकिएन, बचाउन सकिएन। यदि दमकल समयमै ती ठाउँमा पनि पुग्न सकेको भए सायद धेरै ज्यान बचाउन सकिन्थ्यो। र अर्को सबैले व्यवस्था गरेको एउटा कुरा, पाइलटलाई हामीले जीवितै उद्धार गऱ्यौँ, जीवितै उद्धार गऱ्यौँ भनिरहँदा यसरी आकाशबाट बजारिएको, घस्रिएको, ठोकिएको व्यक्तिको मेरुदण्ड ढाडमा, कम्मरमा भाँचिएको हुनसक्छ। मेरुदण्ड भाँचिनु भनेको मेरुदण्डभित्र भएको स्पाइनल कर्डमा, त्यो स्नायुमा प्रब्लम आएर प्यारालाइसिस समेत, पक्षघात समेत हुनसक्छ। त्यसरी कन्टेनरमा आगोले नभेटोस् भनेर छिटो छिटो त्यहाँबाट बाहिर निकाल्नु एकदमै सकारात्मक छ। तर बाहिर निकालिसकेपछि नेपाल प्रहरीले नै सार्वजनिक गरेको फोटोहरूमा चाहिँ सुरक्षाकर्मीले ती पाइलटलाई हिँडाएर नै हातले तानेर उकालोतिर लगेको देखिन्छ। पाइलटको ढाड भाँचिएर मेरुदण्डको अपरेसन समेत केएमसी अस्पतालमा भइसकेको छ। अब भित्रपट्टि स्पाइनल कर्डमा कति क्षति भएको छ भन्ने कुरा यकिन भइसकेको छैन। तर यसरी दुर्घटनामा परेका व्यक्तिहरूको उद्धार गर्दाखेरि चाहिँ भाँचिएका ढाडहरूको पनि सुरक्षा गर्ने र थप घाइतेलाई क्षति नहुने गरेर उद्धार गर्नुपर्छ। धेरै विज्ञहरूले यसरी दुर्घटनामा परेका मान्छेहरूलाई कडा खालको सर्फेसमा, काठमा होस्, स्ट्रेचरमा सुताएर उद्धार गरिँदाखेरि चाहिँ ढाडमा थप क्षति हुनबाट जोगाउन सकिन्छ। यो चाहिँ हवाई दुर्घटनामा मात्रै होइन, नेपालमा सडक दुर्घटना पनि नियमित रूपमा हुन्छ। सडक दुर्घटनामा घाइते भएका मानिसहरूलाई पनि उद्धार गर्दाखेरि उसको ज्यान मात्रै होइन कि थप क्षति हुनबाट पनि जोगाउने गरी उद्धार हुनुपर्छ। नेपालका सुरक्षा निकायहरूले अब यसै आपतकालीन तालिम उद्धारको बेलामा यस्तो खालको चिजहरूलाई पनि ध्यान दिन जरुरी छ भन्ने देखिन्छ हिजोको दृश्यबाट। तपाईँलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनु होला। र नेपालमा 69 वर्षको इतिहासमा 108वटा हवाई दुर्घटना भइसकेका छन्, साना ठुला गरी, अन्तर्राष्ट्रिय र राष्ट्रिय गरी, र जसमा 959 जनाको समेत ज्यान गएको छ। जति पनि हवाई दुर्घटनामा ज्यान गुमाउने व्यक्तिहरू हुनुहुन्छ, सबैको आत्माको चिर शान्तिको कामना गर्दछौँ र घाइते भएकाहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नेपालको हवाई दुर्घटना कम गर्न के गर्न सकिन्छ होला, कमेन्टमा लेखिदिनुहोला।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।